नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सहमति जुटाउन नसकेपछि अपूरो प्रतिवेदन बुझाउने नेकपा समायोजन कार्यदलको तयारी, सरकारप्रति अध्यक्ष दाहालको चर्को असन्तुष्टि। निजामती सेवामा एक पटकभन्दा बढी आरक्षण नपाइने विधेयक संसदमा, सहसचिवमा खुला प्रतिस्पर्धा हटाउने सरकारको प्रस्ताव। संवैधानिक अंगको भूमिकामा मुख्यसचिव रेग्मीको अस्वाभाविक टिप्पणी, भन्छन् महालेखाले बेरुजू औँल्याउने सन्दर्भमा समस्या छ। राज परम्परा तोड्दै थाइल्याण्डकी राजकुमारी सक्रिय राजनीतिमा, राजा महावजिराकी दिदी बनिन् प्रधानमन्त्रीको उम्मेद्वार। र खराब मौसमका कारण धनगढी प्रिमियर लिग 2 दिनपछि सर्यो, सोमबारदेखि प्रतियोगिता गर्ने आयोजकको निर्णय।
सत्तारूढ नेकपाका एक अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति सार्वजनिक रूपमै चर्को असन्तुष्टि पोखेका छन्। दाहालले संघीयता कार्यान्वयनको विषय उठाएर प्रधानमन्त्री ओलीको आलोचना गरेका हुन्। उनले सरकारले प्रदेश र स्थानीय तहलाई संविधानले दिएका अधिकार कार्यान्वयन गर्न कर्मचारी, बजेट र कानुन केही पनि नदिएको आरोप लगाए। दाहालले प्रधानमन्त्री ओलीको नाम नलिई संघीयता कार्यान्वयन गर्नुको साटो प्रदेश र स्थानीय तहलाई कमजोर बनाई पुरानै संरचनालाई बलियो पार्नतिर कदम चालेको त होइन भनी प्रश्न गरे।
जे जस्तो अधिकारको कुरा संविधानले गरेको छ त्यही अनुसार हामीले सिंहदरबारबाट अधिकारहरू प्रत्यायोजन गर्ने, कर्मचारी समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापनको कुरालाई समायोजन गर्ने दिशातिर ठिक ढङ्गले अगाडि बढेका छौँ त भन्दा प्रश्न चाहिँ कहीँ न कहीँ त्यसलाई बिस्तारै फिजल आउट गर्नेतिर त हामी गइराखेका छैनौँ। निकै नै गम्भीर यो प्रश्न छ र बिस्तारै बिस्तारै पुरानै संरचना र पुरानै तरिकालाई बलियो पार्नेतिर कतिपय कदमहरू अगाडि बढेका त होइनन्।
पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानको पुस्तक आज काठमाडौँमा सार्वजनिक गर्दै दाहालले द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन सरकारले उदासीनता देखाएको टिप्पणी पनि गरे। उनले शान्ति सम्झौता र संविधानमा गरिएका व्यवस्थालाई हल्का रूपमा लिएको भन्दै तत्कालीन माओवादीलाई सिद्ध्याउने सपना नदेख्न चेतावनी समेत दिए।
संविधानमा व्यवस्था कुराहरूको इमान्दार कार्यान्वयन, त्यसको मर्म अनुसार नै कार्यान्वयनतिर अगाडि बढ्ने कुरा हामी सबैको एउटा ऐतिहासिक जिम्मेवारी बनेको मैले महसुस गरेको छु। हल्का फुल्का रूपले लिइएको छ भने अब चाहिँ देशलाई धेरै गाह्रो पर्न सक्छ। फेरि बिस्तारै बिस्तारै अब माओवादीहरूलाई सिद्ध्याइहालियो भन्ने कसैले ठानेको छ भने अर्को माओवादी जन्मिन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ।
भेनेजुएला प्रकरणमा आफूले जारी गरेको विज्ञप्तिलाई लिएर प्रधानमन्त्रीले असन्तुष्टि जनाएको पृष्ठभूमिमा दाहालको यस्तो असन्तुष्टि प्रकट भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपामा समायोजनको टुङ्गो लगाउने जिम्मेवारी सहित गृहमन्त्री रामबहादुर थापाको नेतृत्वमा बनेको कार्यदलले कामै पूरा नगरी प्रतिवेदन बुझाउने निर्णय गरेको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा आज बसेको कार्यदलको बैठकले समायोजनको काम बाँकी रहेको भन्दै थप निर्देशनसहितको जिम्मेवारी दिन मागसहित प्रतिवेदन बुझाउने निर्णय गरेको हो।
केन्द्रीय विभागहरूको प्रस्ताव बनाउने, त्यसपछि तपाईँको चाहिँ जिल्ला कमिटीका पदाधिकारीहरूको प्रस्ताव बनाउने, त्यसपछि सम्पर्क मञ्च कमिटीहरू, प्रवास कमिटीहरू, जनवर्गीय सङ्गठनहरूको केन्द्रको पनि प्रस्ताव बनाउने भन्ने हामीलाई कार्यदेश थियो। त्यस हिसाबले निकै लामो कार्यदेशको सूची थियो। त्यो सूची त सबै हामीले छिचोल्न सकेनौँ नि विभिन्न कारणले। त्यस कारणले हामीले समय माग पनि गर्नु पर्यो। अब आजसम्म जति भएको छ त्यसलाई बुझाउने र थप समय माग्ने नै हाम्रो निष्कर्ष भयो।
गृहमन्त्री समेत रहेका थापा नेतृत्वको कार्यदलले पार्टी विधानको काम पूरा गरे पनि अरू विषयमा प्रवेश नै गर्न सकेको छैन। कार्यदलको बिहिबारकै बैठकमा पनि सदस्यहरूबीच जिम्मेवारी पूरा नगरी प्रतिवेदन बुझाउन हुने वा नहुने भन्ने विवाद भएको थियो। संयोजक थापा र महासचिव विष्णु पौडेल जसरी भए पनि प्रतिवेदन बुझाउनु पर्ने अडानमा थिए भने असन्तुष्ट सदस्यहरूले काम नसकी प्रतिवेदन दिँदा अक्षमको दाग लाग्ने तर्क गरेका थिए। कार्यदलमा सहमति नभएपछि समायोजनको जिम्मेवारी फेरि शीर्ष नेतृत्वमै पुगेको छ।
भ्रष्टाचार अभियोगमा मुद्दा खेपिरहेका पप्पु कन्स्ट्रक्सनका सञ्चालक एवं सांसद हरिनारायण रौनियारको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट देखिएको छ। सङ्घीय समाजवादी फोरमले संविधान संशोधनका लागि सरकारलाई आग्रह गरे पनि अन्तर्यमा आफ्ना सांसद रौनियारको निलम्बन फुकुवा गर्न दबाब दिन थालेको छ भने सरकारको नेतृत्वले फोरमका माग र दबावलाई खासै महत्त्व दिएको छैन।
गत पुस 21 गते संघीय समाजवादी फोरम नेपालले अध्यक्ष उपेन्द्र यादव नेतृत्वमा प्रधानमन्त्री ओलीलाई भ्रष्टाचार र महँगी बढेकोदेखि संविधान संशोधन गर्ने सम्मका 11 बुँदे माग राखी ज्ञापन पत्र बुझाएको थियो। सरकारकै उपप्रधान तथा स्वास्थ्य मन्त्रीले ज्ञापन पत्र दिनु प्रधानमन्त्रीका लागि खुसीको विषय अवश्य थिएन। त्यसमाथि यादवले आफ्ना पार्टीका सांसद एवं पप्पू कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार विरुद्ध भ्रष्टाचार मुद्दा लगाइएकामा असन्तोष प्रकट गर्दै आएका थिए। माघ 18 गते त फोरमको संसदीय दलको बैठकबाटै निर्णय गरेर रौनियारको निलम्बन फुकुवा गर्न र संसदीय गतिविधिमा प्रवेश गराउन भन्दै सभामुखलाई ज्ञापन पत्र नै बुझाइयो।
हरिनारायण रौनियार मान्यज्यू हाम्रो अहिलेसम्म दोषी त ठहर भएको छैन। उहाँलाई संसदीय गतिविधिमा त के अरे पार्टिसिपेट त गराउनुपर्छ सरकारले। अब निलम्बन न अब भएको अवस्थामा सदनमा बस्नै नदिने यो सरकारको षड्यन्त्र हो।
संविधान संशोधनको मुद्दा उठाए पनि मूल मुद्दा भने भ्रष्टाचार मुद्दाका अभियुक्त रौनियारको बचाउ हो भन्ने देखिन्छ।
कानुनी राज्यमा प्रमाणसहितको मुद्दा दर्ता भइसकेपछि निलम्बन हुनु स्वाभाविक हो। एउटा उप प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छेले कानुनी राज्यको विधिको शासनको उपहास गर्नु हुँदैन। प्रत्यक्ष वा परोक्ष रूपमा प्रधानमन्त्रीलाई दबाब दिने, अख्तियारलाई दबाब दिएर उहाँको निलम्बन फुकुवा गर्दै भन्ने यस्ता कुराहरू गरिराख्दा यो चाहिँ कता न कता कानुनी राज्यको अदालती प्रक्रियाको कानुनी विधि व्यवस्थाहरूको उपहास पनि भएर जान्छ।
प्रधानमन्त्री ओली र उनको मन्त्री परिषदले भने फोरमका माग र दबावलाई खासै महत्त्व दिएको देखिँदैन।
यो त संविधान अनुसारै भएको होला, होइन? संविधान त हामी सबै मिलेर बनायौँ, त्यसैले त्यसमा सरकारको के कुरा रह्यो र? त्यो त कानुनको, संविधानको अथवा न्यायालयको विषय रहन गयो नि। त्यसैले त्यसलाई राजनीतिक प्रश्नसित जोड्नु त्यति वाञ्छनीय हुँदैन होला।
स्वास्थ्य मन्त्रालयमा आफू अनुकूल सचिव सरुवा गर्न नपाउँदा पनि यादव ओलीप्रति बेखुस छन्। फोरम नेतृत्वकै प्रदेश 2 सरकारका मुख्यमन्त्री लालबाबु राउतका गतिविधि र अभिव्यक्ति पनि संघीय सरकारलाई चिढ्याउने खालका छन्। यसले फोरम सत्तासीन दल भए पनि प्रतिपक्षी दलको जस्तै व्यवहार गरेको देखाउँछ। तर जति नै बेखुस भए पनि पाएको सत्ता र सुविधा गुमाउन भने फोरम तत्काल तयार छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र मुरारी घिमिरेका साथ विनय कुमार, काठमाडौँ।
निजामती सेवामा अब एकपटकभन्दा बढी आरक्षणको सुविधा प्रयोग गर्न नपाइने भएको छ। सरकारले संसदमा दर्ता गराएको बहुप्रतीक्षित सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकको प्रावधान व्यवस्था जस्ताको तस्तै पारित भए आरक्षणका नाममा पटक पटक एउटै व्यक्तिले अवसर पाउने अवस्थाको अन्त्य हुनेछ।
विगतमा एकपटक आरक्षणको बाटोबाट सरकारी सेवामा प्रवेश गरिसकेपछि बढुवा लगायत वृत्ति विकासका अन्य अवसरमा पनि पटक पटक आरक्षण पाउने अवस्था थियो। यसले एकातिर सँगै सेवा प्रवेश गरेको जनशक्तिबीच दूरी बढाएको थियो भने अर्कोतिर उही समुदायको नयाँ व्यक्तिले आरक्षणको सुविधा पाउने सम्भावनालाई सीमित गरेको थियो।
एकपटक मात्रै आरक्षणको व्यवस्था गरिएको छ, त्योभन्दा माथिल्लो पदमा जाँदा फेरि आरक्षणको व्यवस्था लागू हुँदैन। यसले चाहिँ सम्बन्धित जातीय समूहहरूलाई नै फाइदा पुग्छ। किन भन्दाखेरि एउटै जातीय क्लस्टरको व्यक्ति बारम्बार विभिन्न पदहरूमा आरक्षणको सुविधा पाइरहन्थ्यो, त्यसले गर्दाखेरि आरक्षणको सुविधा पाउनेको सङ्ख्या चाहिँ कम हुन्थ्यो। तर अब एउटै समूहभित्र पनि धेरैजनाले आरक्षण पाउन सक्ने अवस्था हुन्छ।
निजामती सेवामा हाल 45% स्थान आरक्षित छ। त्यसमध्ये पनि महिलाले 33, आदिवासी जनजातिले 24, मधेसीले 20, दलितले 9, थारू र पिछडिएको क्षेत्रले 4-4% स्थानमा आरक्षणको सुविधा पाउँछन्।
आरक्षणमा चाहिँ खुल्ला प्रतिस्पर्धामा 45% नै हो, विगतको जस्तो नै हो। तर यसमा क्लस्टरिङ चाहिँ फरक छ। विगतमा जस्तो महिला भनिसकेपछि महिलाहरूलाई मात्रै 33% हुन्थ्यो, तर अब महिलाभित्र पनि विभिन्न क्याटेगोरीमा विभाजन गरियो। खस, आर्य, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम भनेर विभाजन गरिएको अवस्था छ। त्यो चाहिँ अलिकति फरक छ।
यसैगरी विधेयकमा समायोजन भएर प्रदेश र स्थानीय तहमा जाने कर्मचारीका लागि अधिकृत उपसचिव र सहसचिव पदमा 10% सिट छुट्याइएको छ। तर ती पदमा बढुवा भएर सङ्घमा आउन 7 वर्षको सेवा अवधि पूरा गरेको हुनुपर्नेछ। सहसचिवमा खुला प्रतिस्पर्धाको व्यवस्था भने हटाइएको छ। यसले एकातिर ताजा जनशक्तिलाई प्रशासनको उच्च तहमा पुग्न बन्देज लगाएको छ भने माथिल्लो तहमा नाम निकाल्न कार्यालयको कामै छाडेर लोकसेवा परीक्षाको तयारीमा लाग्ने प्रवृत्ति निरुत्साहित हुनेछ। यस्तै कर्मचारीले प्रदर्शन र हडताल गर्न नपाउने व्यवस्था पनि विधेयकमा उल्लेख छ। कर्मचारीले राजनीतिक पदका निर्वाचनमा भाग लिन, कसैका लागि मत माग्न, प्रचार गर्न र जुलुसमा जान पनि नपाउने प्रस्ताव छ। राजनीतिक सङ्गठनको सदस्यता लिए सेवाबाट बर्खास्त गर्ने भनिए पनि ट्रेड युनियन भने कायमै रहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सञ्जीव बगाले, काठमाडौँ।
मुख्य सचिव लोकदर्शन रेग्मीले महालेखा परीक्षकको कार्यालयले औँल्याएको बेरुजु अङ्कको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। सरकारी खर्चको मितव्ययिता, नियमितता र औचित्य जाँच गर्ने संवैधानिक अङ्गको काममा निजामती प्रशासनका उच्चतम पदाधिकारीले किन प्रश्न उठाए? कर्मचारी तहबाट यसै गरी अन्य संवैधानिक अङ्गका काममाथि पनि प्रश्न उठाउँदै जाने हो भने राज्यका अङ्गहरूबीच नियन्त्रण र सन्तुलन कायम रहला त?
सरकारी निकायमा हुने वित्तीय अनुशासनहीनता औँल्याउने संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालय हो। संविधानले दिएको अधिकार प्रयोग गरी महालेखाले 6 महिनाभन्दा बढी समय लगाएर सरकारी कार्यालयको लेखा परीक्षण गरी बेरुजु औँल्याउँछ। महालेखाको 54औं प्रतिवेदनमा बेरुजु औँल्याएकै आधारमा सरकारले निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलबाट करिब 70 अर्ब रुपियाँ पुँजीगत लाभकर पाउने अवस्था आएको छ। तर महालेखाले औँल्याएको बेरुजु फर्च्यौटको दायित्व रहेको सरकारी समितिका प्रमुख व्यक्ति मुख्य सचिवले भने महालेखाका विश्वसनीयतामा प्रश्न उठाए। पूर्व अर्थ सचिव समेत रहेका मुख्य सचिव रेग्मीले संसदको लेखा समितिमा बेरुजु औँल्याउने सन्दर्भमै समस्या रहेको बताए।
बेरुजु औल्याउने सन्दर्भमा पनि समस्या छ। अब यहाँ अहिलेको हाम्रो 5 खर्ब वा 1 अर्ब 20 अर्ब जुन बेरुजु छ, रिपोर्ट भएको, रेजिस्टर्ड भएको बेरुजुको अङ्क छ, यो पनि विचारणीय छ, हामीले भोगेका छौँ।
महालेखाका काममा प्रश्न उठाउन नपाइने होइन, तर महालेखाले प्रतिवेदनलाई अन्तिम रूप दिनुअघि मुख्य सचिव, सचिवहरू र केन्द्रीय निकायका प्रमुखसँग सुझाव मागेको हुन्छ। प्रतिवेदनमाथि संसदमा छलफल पनि हुन्छ। तर मुख्य सचिवको काम असुल गर्नुपर्ने बेरुजु फर्च्यौटका लागि नेतृत्वदायी भूमिका खेल्ने, कर्मचारी र ठेकेदारले लिएको पेस्की फर्च्यौट गर्न लगाउने तथा प्रमाणित कागजात बिना भएका खर्च नियमित गर्न लगाउने हो। तर संसदीय समितिमा पुगेर कुनै तथ्य नै प्रस्तुत नगरी समग्रमा संवैधानिक निकायको काममाथि प्रश्न उठाउनु कर्मचारीको अधिकारभित्र पर्दैन।
महालेखा परीक्षक कार्यालय पनि एउटा संवैधानिक निकाय हो, जिम्मेवार निकाय हो र मुख्य सचिवजी पनि एउटा जिम्मेवार निकायको पदाधिकारी हुनुहुन्छ। उहाँले पनि त्यसलाई चाहिँ अन्यथा हुने गरी बोल्न नहुने थियो।
महालेखामाथि मुख्य सचिवले उठाए जस्तै प्रश्न अख्तियारमाथि पनि उठाएमा अनियमितता गर्नेकै मनोबल बढ्नेछ। अझ मुख्य सचिव रेग्मीले संसदीय समितिमा गरेको टिप्पणीकै सिको अन्य सचिव र मातहत कर्मचारीले पनि गरेमा संवैधानिक निकायप्रति अविश्वास र अटेरलाई बढुवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम, काठमाडौँ।
राष्ट्रिय राजनीतिमा योगदान गरेका व्यक्तिहरूको जनधनको सुरक्षा गर्नु राज्यको दायित्व हो। त्यसैले पूर्व विशिष्ट पदाधिकारीका घरमा सुरक्षाकर्मी तैनाथ गरिए, तर ती व्यक्ति नै दिवंगत भइसकेको वर्षौंसम्म पनि उत्तिकै सङ्ख्याका सुरक्षाकर्मी खटाइएको छ।
यो विराटनगर स्थित गिरिजाप्रसाद कोइरालाको निवास। कोइराला परिवारका सदस्यहरू कहिलेकाहीँ जाँदा बाहेक यहाँ स्थायी रूपमा कोही बस्दैनन्। कोइराला दिवंगत भएकै एक दशक पुग्न लाग्यो, तर यस घरको सुरक्षाका लागि भन्दै अर्धसैन्य फौज खटाइएको छ। बाहिर गेटमा एकजना देखिए पनि भित्र असैको कमान्डमा 10 जना बस्छन्। सुरक्षा दिनुपर्ने मान्छे नै कोही नभएको यस घरमा खटिएका सुरक्षाकर्मीले के काम गर्छन् पत्तो छैन। ललितपुरको बाँडेगाउँ स्थित कृष्णप्रसाद भट्टराई आश्रममा पनि त्यसरी नै अर्धसैन्य फौज खटाइएको छ। भट्टराईको निधनपछि केही सहयोगी मात्र रहेको आश्रममा 7 जना हतियार सहितका सुरक्षाकर्मी तैनात छन्। त्यति मात्रै कहाँ हो र, दिवंगत पूर्व गृहमन्त्री खुमबहादुर खड्काको घरमा समेत 2 जना सुरक्षाकर्मी राखिएको गृह मन्त्रालय स्रोतले जनाएको छ।
भूतपूर्व गृहमन्त्री अथवा भूतपूर्व प्रधानमन्त्री नै भनौँ, जो दिवंगत भइसकेका प्रधानमन्त्रीको घरमा पनि चाहिँ 12-15 जनाको चाहिँ डफ्फा सशस्त्र प्रहरीको लहर राख्नुपर्ने आवश्यकतै छैन। त्यो चाहिँ त्यहाँ चाहिँ त्यही नजिकको जुन चाहिँ युनिट हुन्छ प्रहरीको, त्यसले चाहिँ बिहान बेलुकी राति त्यहाँ चाहिँ गस्ती गर्ने र सुरक्षाको चाहिँ एउटा अनुभूति दिने कुराहरूसम्म चाहिँ हो। सशस्त्र प्रहरी को चाहिँ 12-15 जनाको चाहिँ डफ्फा त्यहाँ चाहिँ खटाउनु पर्ने आवश्यकतै हुँदैन।
सुरक्षा जोखिमको मूल्याङ्कन बिनै पूर्व पदाधिकारीका पछाडि दर्जनौं सुरक्षाकर्मी परिचालन गरिएको छ नै। त्यसबाहेक दिवंगत नेताहरूका रित्ता घर कुर्नकै लागि उत्तिकै सङ्ख्यामा हतियार सहितको जनशक्ति प्रयोग भएको छ।
दिवंगत भइसकेका मान्छेका नै सेक्युरिटी थ्रेट छ अरे भनौँ, उनको फ्यामिलीलाई छ वा त्यहाँ कुनै ऐतिहासिक चिज दस्तावेजहरू छ भने त्यसमा प्राइभेट सेक्युरिटी राख्न सक्छौँ नि हामी। त्यसको लोकल पुलिसले त्यो मोनिटर गर्न सक्छ नि त। प्राइभेट सेक्युरिटी यत्रो छ, राज्यले लगानी गर्नुपर्ने कुरामा दुईवटा तिनवटा प्राइभेट सेक्युरिटी त्यहाँ राखिदिउँ नि त, भइहाल्छ नि। ठुल्ठुला घरानाहरूको ठुल्ठुला व्यावसायिक सङ्गठनहरूमा त प्राइभेट सेक्युरिटी हुन्छ भने आखिर त्यो लगानी त्यो सिस्टममा पनि त सरकार जान सक्छ। त्यसले गर्दा पनि के हुन्छ, युनिफर्म पुलिस, युनिफर्म सेना बाहिर आउन सक्छ, जनताको लागि काम गर्न सक्छ नि त।
मुलुकको हितमा योगदान दिएका व्यक्तिको सम्पत्ति सुरक्षामा राज्यले ध्यान दिनुपर्छ, तर आफू मातहतको अर्धसैन्य फौज कहाँ र कसरी प्रयोग भइरहेको छ भन्नेतर्फ गृह मन्त्रालयले ध्यान पुर्याएको देखिँदैन। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
शीर्ष नेतृत्वको निर्णय कुर्दा 3 नम्बर प्रदेश सरकारले प्रदेशको राजधानी र नाम टुङ्ग्याउन सकेको छैन। सत्तापक्षीय सांसदहरू विभाजित भएपछि प्रदेश राजधानी र नाम टुङ्गो लगाउने विषय थप जटिल बन्दै गएको छ।
सभामुख सानुकुमार श्रेष्ठले 2075 पुसभित्रै प्रदेश 3 को राजधानी टुङ्गो लाग्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए, तर मङ्सिर यता प्रदेशसभाको बैठक नियमित बस्न सकेको छैन। प्रदेशको राजधानी र नामाङ्कनको विषय दुवै एकैपटक प्रदेशसभाबाट निर्णय गर्ने सहमति भएका कारण ढिला भएको उपसभामुखको भनाइ छ।
हामीले चाहिँ नामाकरणलाई पनि लैजाउँ भन्ने जो हामी बिचमा चाहिँ त्यो सहमति छलफल भयो, त्यसले पनि अलिकति ढिलाइ भएको हो।
सत्तारूढ नेकपासँग द्वितीय बहुमत रहे पनि राजधानीका विषयमा भने पार्टीभित्र नै एकमत छैन। तर यस विषय एक महिनाभित्रै नेकपाले सहमतिमै निर्णय गर्ने मुख्य सचेतक रामेश्वर फुयालको दावी छ।
सर्वसम्मतिमा नै, पार्टीभित्रको सर्वसम्मतिमा संसदलाई पनि सकभर सर्वसम्मत बनाएर एक महिनाभित्र टुङ्गो गर्ने दिशामा छौँ।
राजधानी र नामको टुङ्गो लगाउन प्रदेश सरकारले शीर्ष नेतृत्वकै निर्णय पर्खेका कारण प्रदेशसभाको बैठक समेत नियमित बस्न सकेको छैन। संघीय अभ्यासका हरेक सन्दर्भमा केन्द्रको मुख नताकी सांसदहरूले स्वतन्त्रतापूर्वक विवेक प्रयोग गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट पदाधिकारीका निवासमा पछिल्लो 6 महिनामा 42 लाख रुपियाँको पानी खरिद गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सबैभन्दा धेरै 29,59,000 रुपियाँको पानी खरिद गरिएको छ भने मन्त्रीका निवासहरूमा 13 लाखभन्दा बढीको पानी किनिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पर्याप्त पानी उपलब्ध नगराउनुको साथै पानी प्रयोगमा मितव्ययिता नअपनाउँदा ठूलो रकम खर्च हुँदै आएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को धारासँगै दैनिक 5 देखि 10 लाख लिटरसम्म पानी निकाल्न मिल्ने ट्युबवेल जडान गरिएको छ। तर अपुग भएको भन्दै बितेका 6 महिनामा KUKLबाटै 14,84,000 रुपैयाँमा 500 ट्याङ्कर किनियो। KUKLको ट्याङ्करबाट दिइने पानी पिउन मिल्ने भए पनि प्रधानमन्त्री निवासमा ट्याङ्कर बाहेक विभिन्न गुणस्तरका 14 लाख रुपैयाँको पानी 6 महिनामा किनिएको छ।
एक ठाउँमा मात्र समस्या भएको होइन कि काठमाडौँको अधिकांश ठाउँहरूमा ठाउँ हेरी हेरी समस्या भइरहेछ। कुनै ठाउँमा एक दिनमा एकपल्ट दिइरहेछौँ भनेर भनेदेखि कुनै दिनमा चाहिँ 10 दिनको एकपल्ट मात्रै दिन सक्ने पनि अवस्था भएको छ। अब यो प्रधानमन्त्री कार्यालयको हकमा पनि त्यस्तै छ। त्यहाँ पनि नपुगेको, हामीले दिन नसकेको पानी चाहिँ अब हाम्रो ट्याङ्कर शाखाबाट सप्लाई गरेको छौँ।
प्रधानमन्त्री निवासमा मात्र होइन, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश तथा मन्त्रीका निवासहरूमा समेत पानी खरिदमा ठूलो रकम खर्च हुँदै आएको छ। राष्ट्रपति निवासले उच्च गुणस्तरको मिनरल पानी खरिदमा 1,28,000 रुपैयाँ 6 महिनामा खर्च गर्यो। यस्तै उपराष्ट्रपति निवासमा 59 ट्याङ्कर पानीसहित विभिन्न गुणस्तरका 4,55,000को पानी खरिद भएको छ। यस्तै प्रधान न्यायाधीश निवासमा 1,44,000, सभामुख निवासमा 5,52,000 र मन्त्री क्वार्टरमा 13 लाखको खरिद गरिएको छ। सबै क्षेत्रमा धारा जडान गरिए पनि पर्याप्त पानी नहुँदा समस्या भएको KUKLको भनाइ छ।
अब काठमाडौँभित्रबाट चाहिँ सर्फेस वाटर सोर्स सब्सटेन्सियली हामीले इन्क्रिज गर्न सकेको छैनौँ। त्यो भएको सोर्सलाई चाहिँ अलिअलि मेन्टेन गरेर गर्न सक्नेछौँ। अझ उल्टा के भनेर भने माथितिर चाहिँ अपस्ट्रिममा त्यो बस्ती बढ्दै गएकोले चाहिँ उहाँहरूको डिमान्ड भएकोले चाहिँ त्यो सोर्स चाहिँ हामीलाई कम भएको छ। हाम्रो विकल्प भनेर भनेको चाहिँ वास्तवमा चाहिँ सर्फेस वाटरको मेलम्ची नै हो।
ट्याङ्कर वा अन्य भन्दा धारामा आउने पानी सस्तो भए पनि केयुकेएलले पर्याप्त उपलब्ध गराउन सकिरहेको छैन। त्यति मात्र होइन, राज्यकोष खर्चिएर किनिएको पानी प्रयोगमा विशिष्ट पदाधिकारीका निवासले मितव्ययिता नअपनाउँदा खर्चको ग्राफ माथि पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
तेस्रो मुलुकबाट हुने आयात सहज बनाउन थप दुई बन्दरगाह उपलब्ध गराउन भारत सकारात्मक देखिएको छ। पोखरामा बिहिबारदेखि सुरु भएको नेपाल भारत वाणिज्य तथा पारवाहन सन्धि पुनरावलोकन सम्बन्धी सहसचिव स्तरीय बैठकमा ओडिसाको धामरा र गुजरातको मुन्द्रा बन्दरगाह उपलब्ध गराउन भारत सकारात्मक देखिएको हो। नेपालले अहिले तेस्रो मुलुकबाट सामान आयात गर्न कोलकाता र विशाखापट्टनम बन्दरगाह प्रयोग गर्दै आएको छ। पूर्व र पश्चिम क्षेत्रमा सामान आयात सहज गर्नको लागि नेपालले यस्तो प्रस्ताव गरेको बैठकमा सहभागी नेपाल प्रतिनिधिको भनाइ छ।
इनल्यान्ड वाटरवेज जुन इन्डियाले डेभलप गरिरहेछ, त्यो इनल्यान्ड वाटरवेजलाई नेपालको ट्रेड रुटमा चाहिँ समावेश गर्ने कुरामा पनि हामी चाहिँ प्रिन्सिपल्ली सहमत भएका छौँ र अहिले यो ट्रेड ट्रिटी यसलाई रिभ्यू गर्दाखेरि वा यसलाई एमेन्डमेन्ट गर्दाखेरि यो ट्रेड ट्रिटी ट्रेड रुटकै रूपमा हामीले त्यसलाई इन्क्लुड गर्छौँ। एउटा त्यो वेस्टर्न र इस्टर्न पोर्टमा एउटा एउटा पोर्ट हामीलाई अर्को थप दिनु पर्यो भन्ने कुरा पनि हामीले राखेको छौँ र उहाँहरू चाहिँ त्यसमा पोजिटिभै हुनुहुन्छ र स्पेसली हामीले मुन्द्रा र धामरा पोर्टलाई इन्डिकेट गरेरै हामीले यो पटक मागेका छौँ।
नेपाललाई भारतको आन्तरिक जल यातायातमा आबद्ध गरेर पारवाहन सुविधा दिन पनि भारतीय पक्ष सहमत भएको छ। साथै बैठकले कृषि उत्पादनमा गैर भन्सार अवरोध हटाउने, भन्सार पूर्वाधार सुधार गर्ने लगायत विषयमा पनि सहमति जनाएको अधिकारीहरूले बताएका छन्।
Restaurant and bar association Nepal रेवानले सेवा शुल्क हटाएको घोषणा गरे पनि अधिकांश रेस्टुराँले ग्राहकबाट असुलिरहेका छन्। मजदुर सङ्गठनहरू रेस्टुराँ सञ्चालकहरूको घोषणाको विरोधमा उत्रिएपछि सेवा शुल्क कायमै राखिएको छ।
गत माघ 14 गते restaurant and bar association Nepal रेवानले ग्राहकबाट असुल्दै आएको 10% सेवा शुल्क खारेज गर्ने निर्णय गर्यो। एसोसिएसनको निर्णय विरुद्ध रेस्टुरेन्टमा कार्यरत मजदुरका सङ्गठन तत्कालै विरोधमा उत्रिए। केही रेस्टुरेन्ट त आंशिक बन्द पनि भए। अहिलेसम्म विवादको टुङ्गो लागेको छैन। अन्य मुलुकमा समेत सेवा शुल्क हटेकाले अब यसलाई राखिरहन उचित नहुने तर्क रेस्टुरेन्ट व्यवसायीहरू गर्छन्। साथै सेवा शुल्कमा थप मूल्य अभिवृद्धि कर भ्याट लाग्ने भएका कारणले पनि रेस्टुरेन्टप्रति ग्राहकको आकर्षण बन्न नसकेको व्यवसायको अनुभव छ।
उपभोक्ताले स्वेच्छाले दिँदाखेरि अझ उनीहरूले अलिकति त्यसलाई इम्प्रुभमेन्ट होस् भनेर हामीले लागू गरेको, तर स्वेच्छाले दिँदाखेरि चाहिँ नि उनीहरूलाई अलि इन्करेज हुने भयो। बाध्यकारी गर्दाखेरि त्यहाँ इम्प्रुभमेन्ट हामीले देखेनौँ। एउटा कुरा पहिला त्यो। दोस्रो कुरा, 10% सेवा शुल्क लाउँदा 100 रुपियाँको खाना खाँदाखेरि 24.3% ट्याक्सेसन जस्तो भयो। 13% भ्याट नेपाल सरकारले राजस्वमा जाने भयो र 10% हामीले त्यसरी लाउँदा 24% भयो। आजको टाइममा हेर्दाखेरि यो रेस्टुरेन्ट पहिला जस्तो विलासिताको कुरै भएन।
सरकारले न्यूनतम पारिश्रमिक 13,500 तोके पनि अधिकांश रेस्टुरेन्टमा लागू नभएको भन्दै सेवा शुल्क हटाउने निर्णयको विरोध गर्नु परेको मजदुरको भनाइ छ। रेवानले न्यूनतम पारिश्रमिकसँगै सबै श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने आश्वासन दिए पनि श्रमिकहरूले यसलाई मालिकहरूको बाठो चाल भनेका छन्। साथै सेवा शुल्क हटाएर रेस्टुरेन्ट सञ्चालकहरूले केही दिनमै परिकारमा 10% मूल्य बढाउने तयारी गरेको आरोप लगाउँछन्।
उहाँहरूले चाहिँ अब यो मिनिमम स्यालेरी चाहिँ कसरी पूर्ति गर्ने त भन्दा 10% हटाउने। उहाँले अहिले सञ्चार माध्यमहरूमा मैले पनि देखेको छु चाहिँ हामी त्यसको बराबरको क्षतिपूर्ति हामी दिन्छौँ। त्यो क्षतिपूर्ति के हो भने उहाँहरूले अहिलेसम्म 3500मा काम लाउनु भएको थियो, 6000मा काम लाउनु भएको थियो। त्यो चाहिँ 10% सेवा शुल्कबाट जति उठ्ने रकम छ नि, तपाईँहरू चाहिँ हामीले भन्दै भनेका छौँ, लेखेर राख्नु होला, 10% सेवा शुल्कको सम्झौता यो चाहिँ कार्यान्वयनमा हट्यो भनेदेखि त्यसको 15 दिनदेखि 20 दिनभित्रमा त्यो मिनुमा 10% इन्क्रिज हुन्छ।
जबरजस्त रूपमा लगाइएको सेवा शुल्क हट्नु ग्राहकका लागि खुसीको कुरा हो, तर सेवा शुल्क घटाएर न्यूनतम पारिश्रमिक नदिने र मूल्य बढाउने रणनीति हो भने नियमनकारी निकाय चनाखो हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कोटलका साथ सुदिल पोखरेल, काठमाडौँ।
प्रदेश 5 को सार्वजनिक लेखा समितिले प्रदेशसभा र मन्त्रालयहरूका गाडी खरिदमा अनियमितता भएको ठहर गरेको छ। छानबिन प्रतिवेदनलाई अन्तिम रूप दिँदै लेखा समितिले उपभोक्ता मूल्यभन्दा बढी मूल्य तिरेर गाडी किनेको ठहर गरेको हो। गाडी बिक्री गर्ने सिप्रदी र स्थानीय एजेन्टले अत्याधिक मुनाफा लिएको निचोड निकाल्दै समितिले उपभोक्ता मूल्य 68,55,000 भन्दा बढी भुक्तानी नदिन सरकार र प्रदेशसभालाई निर्देशन दिएको छ। समितिले बाँकी रकम प्रदेशसभा सञ्चित कोषमा राख्न निर्देशन दिएको छ। तर प्रदेशसभालाई बुझाउन बाँकी प्रतिवेदनमा अनियमिततामा संलग्नलाई कारबाही भने सिफारिस गरिएको छैन। प्रदेशसभाले 11वटा र मन्त्रालयले 4वटा टाटा स्ट्रोम गाडी खरिद गर्दा अनियमितता भएको आशंकासहित सार्वजनिक लेखा समितिले छानबिन सुरु गरेको थियो। लेखा समितिले तयार गरेको यो प्रतिवेदन माघ 29 गते प्रदेशसभालाई बुझाइने सदस्य विष्णु पन्थीले जनाएका छन्। प्रदेशसभाले उपभोक्ता मूल्यभन्दा 4 लाख र मन्त्रालयले 5 लाखसम्म बढी रकम तिरेर गाडी खरिद गरेको समितिले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चक्रपथको कलङ्की कोटेश्वर सडक खण्ड चीनले हस्तान्तरण गरिसक्दा पनि नेपालले आफ्नो जिम्माको काम नसक्नुलाई के भन्नुहुन्छ? ए सडक विभागको अक्षमता, बी ठेकेदारको लापरवाही र सी बजेट अभावको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सडक विभागको अक्षमतामा 56%, बी ठेकेदारको लापरवाहीमा 33% र सी बजेट अभावको परिणाममा 11%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, दिवंगत नेताका घरमा सुरक्षाकर्मी तैनात गर्नुलाई के भन्नुहुन्छ? ए सम्मानका खातिर, बी सुरक्षाका लागि र सी सरकारी निकाय अद्यावधिक नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुकका विभिन्न हिमाली क्षेत्रमा आज पनि हिमपात जारी रह्यो। पश्चिम वायुले ल्याएको न्यून चापीय प्रणालीको असरले मौसममा बदली आउँदा हिजो बिहानैदेखि सुरु भएको वर्षा र उच्च पहाडी क्षेत्रमा हिमपात आज पनि जारी रह्यो। जुम्ला, हुम्ला र मनाङमा आज पनि हिमपात भयो भने ताप्लेजुङमा बिहान हिउँ परेको छ। पाथिवारा क्षेत्रको काफ्ले पार्टीदेखि मन्दिरसम्म नै हिउँ थुप्रिएको छ। यो बाहेक ओलाङचुङ गोला, याङमा, गुन्सा लगायत हिमाली क्षेत्रका बस्तीमा हिउँ परिरहेको स्थानीयले बताएका छन्। हिउँको थुप्रोले तरकारी, अन्नबालीदेखि पशु चौपायाका गोठसम्मै पुरिएका छन्। लगातार हिउँ परिरहँदा जनजीवन प्रभावित भएको छ। हिमपात र झरीले मुलुकभर चिसो बढेको छ।
अब जनताको आवाज।
जनताको आवाज।
प्रदेश नम्बर 2 का 8वटै जिल्लामध्ये कुनै पनि जिल्लामा एउटा पनि सुविधा सम्पन्न अस्पताल छैन। राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा आज हामीले यहाँ उपचार गराउन आएका बिरामी र तिनका कुरुवालाई सोधेका छौँ, यहाँका उपचार व्यवस्था कस्तो छ।
जब कुरा गर्न तयार हुँदैन यहाँका डाक्टरहरू, कर्मचारीहरू, त जनताले सुविधा के पाउँछन्, खुसी के हुन्छन्? बिमारी ठिक हुनुको कारण हो व्यवहार। त्यो व्यवहारै राम्रो छ त बिमारी ठिक हुँदैन। त्यो व्यवहारको धेरै कमी छ यहाँ।
9:30 बजे सर यता हामी आए बिरामीलाई लिएर पूर्जा कटाएर, अनि चाहिँ अहिलेसम्म त्यो महिला विभागमा चाहिँ 3वटा डाक्टरमध्ये कुनै डाक्टर पनि आउनुभएको छैन।
सेवा नराम्रो छ यहाँको। 9 बजे यहाँ 9 9:30 बजे आएर यहाँ पूर्जा कटाएको सबै यहाँ कुनै ठेगानै छैन डाक्टरको। सबै यहाँ थोक पूर्जा कटाइलियो, अब भन्छ डाक्टरै आउँछ, आउँदैन।
9 बजीदेखि बसेको छु, अहिलेसम्म एउटै डाक्टर आउन सकेको छैन। कसले चेक गर्छ, कसले उपचार गर्छ, ठेगान छैन।
मेरो मम्मीलाई बिरामी परेर अनि ल्याएको आधा एक घन्टा भइसक्यो होइन, अहिलेसम्म डक्टरहरू आउनु भएको छैन।
एउटा अपरेसन गराउनु पऱ्यो भने विराटनगर धरान धाउन पर्छ मान्छेलाई।
ओपिडी सहित अन्य कक्षहरूमा समयमा चिकित्सक नआउनु यहाँका अधिकांश सेवाग्राहीहरूको गुनासो देखिएको छ। यसतर्फ अस्पताल प्रशासनको ध्यान जानु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लगातारको वर्षाका कारण खेल मैदान हिलाम्मे भएपछि धनगढी प्रिमियर लिग DPL 2 दिनपछि धकेलेको छ, जसका कारण DPL को खेल तालिका पनि हेरफेर भएको छ। यसअघि उद्घाटन खेल विराटनगर र धनगढी बीच हुने तालिका रहेकोमा अब काठमाडौँ र धनगढी बीच हुनेछ।
अहिले हामी धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा रहेका छौँ र यो पटक धनगढी प्रिमियर लिगको तेस्रो संस्करण यही फाप्ला मैदानमा हुँदैछ। तर एक्कासी परेको वर्षाका कारण निर्धारित तालिका अनुसार धनगढी प्रिमियर लिग सुरु नहुने निश्चित भएको छ र तपाईले देख्न सक्नुहुन्छ अहिले यहाँको मैदानको आउटफिल्डमा निकै पानी जमेको छ र तत्काल केही दिन प्रतियोगिता सञ्चालन गर्न योग्य देखिएको छैन यो मैदान।
भोलि चाहिँ हामी म्याच पोस्टपोन नै गरिरहेको छौँ भोलि, किनभने कुनै चान्सेस छैन अहिलेसम्मको सिचुएसनलाई हेर्दाखेरि चाहिँ होइन। अब हामीले चाहिँ उसलाई चाहिँ टाइसिटलाई चाहिँ हामी रिसेड्युल गर्दैछौँ होइन। म्याचेसहरूलाई चाहिँ हामी कुनै पनि अहिले किनकि टुर्नामेन्ट नै स्टार्ट भएको छैन, so there is no point in sharing one point each र त्यसपछि अगाडि बढौँ भनेर। सो टुर्नामेन्ट किनकि स्टार्ट भएको छैन र गुड थिङ is कि स्टार्ट हुनुभन्दा पहिले भएपछि हामी we also got an opportunity to gauge कि हामी टाइसिटमा केही अमेन्डमेन्ट्सहरू गरेर सबै म्याचेसहरू एकोमोडेट गर्न सक्छौँ कि which we have manage to do. अहिलेलाई चाहिँ हामी जति पनि म्याचेसहरू छन् ती म्याचेसहरूलाई फेरि रिसेड्युल गर्दैछौँ र टुर्नामेन्ट हामी अहिलेको लागि चाहिँ मन्डेदेखि स्टार्ट गर्ने तयारीमा छौँ। म्याचेसहरू चाहिँ formal opening, I mean formally open त भोलि नै हुन्छ।
डिपिएल सुरुवात हुनुको एउटा मुख्य उद्देश्य पनि ड्रिम फाप्ला हो। यही मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि धनगढीमा डिपिएल सुरु भएको थियो र पहिलो पटक यो मैदानमा क्रिकेट हुँदैछ। यसले गर्दा आयोजक र क्रिकेट खेलाडीहरू पनि निकै उत्साहित छन्। तर वर्षाका कारण निर्धारित समयमा प्रतियोगिता सुरु नहुँदा भने केही खल्लो बनेको छ।
फाप्ला हाम्रो हामीले यत्रो क्याम्पेन चलाएका थियौँ, त्यति ठाउँमा गर्न पाउँदा यसले चाहिँ सब थप अझै दबाब पुग्छ जस्तो लाग्छ फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला समयमा पुरा गर्नको लागि।
प्रतियोगिता शनिबारै सुरु नहुने भए पनि यसको फाइनल खेल भने फागुन 11 गते नै हुनेछ र बीचमा रहेको रेस्ट डेमा अरू प्रतियोगिताहरू गर्ने बताइएको छ।
बिचमा भयो भने चाहिँ हामी we will not consider त्यसलाई चाहिँ, किनकि टुर्नामेन्ट सुरु हुनुभन्दा पहिले हो, सबै टिम्सको कन्सेन्ट लिएर चाहिँ हामी एकचोटि एउटा टाइसिटमा हिँडिसकेपछि बिचमा कुनै पनि म्याचेस यदि पानीले गर्दा बिथोलियो भने चाहिँ पोइन्ट सेयर हुन्छ।
प्रतियोगिताका लागि मैदानको सम्पूर्ण तयारी भने पुरा भइसकेको छ र प्याराफिट र मैदान मेन्टेनेन्सको लागि 25 लाख खर्च भएको आयोजकले जानकारी दिएको छ। उद्घाटन खेलमा विराटनगर किङ्स र डिफेन्डिङ च्याम्पियन धनगढी स्टार्स बीच खेल हुने पूर्व निर्धारित तालिका रहेको थियो। धनगढी प्रिमियर लिगमा 6वटा फ्रेन्चाइजी टिमले सहभागिता जनाउँदैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ सबिना कार्की, फाप्ला क्रिकेट मैदान, धनगढी।
धनगढी प्रिमियर लिगको तेस्रो संस्करणको विजेताले पाउने ट्रफी सार्वजनिक गरिएको छ। आयोजकले आज ट्रफी सार्वजनिक गरेका हुन्। धनगढीमा आज एक कार्यक्रमबीच डिपिएलका सद्भावना दूत दक्षिण अफ्रिकाका पूर्व खेलाडी जोन्टी रोड्स र धनगढी क्रिकेट एकाडेमीका प्रमुख सुभाष साईले ट्रफी सार्वजनिक गरे। कार्यक्रममा प्रतियोगितामा सहभागी हुने 6वटै टिमका प्रतिनिधि सहभागी थिए।
A gold plated golden. Here we go. Yes, that's the prestigious trophy.
म सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु यो।
The next.
वीर गणेशमान राष्ट्रिय बक्सिङ प्रतियोगिताको महिलातर्फको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। आर्मीले 6 तौल समूहमा 3 स्वर्ण, 2 रजत र 1 काँसेसहित महिलातर्फ दबदबा कायम गर्दै उपाधि जितेको हो। बसन्तपुर डबलीमा भएको फाइनल खेलमा 60 देखि 64 केजी तौल समूहमा आर्मीका लागि पुनम रावलले एपीएफकी सरस्वती राणालाई पराजित गरिन्। 54 देखि 57 केजी तौलमा आर्मीकी चन्द्रकला थापाले एपीएफकै सुलभ थापा मगरलाई हराइन्। 51 देखि 54 केजीमा आर्मीकी मिनु गुरुङले नेपाल पुलिसकी निशा तामाङलाई पराजित गरिन्। एपीएफका लागि सङ्गीता सुनारले र माला राईले स्वर्ण हात पारे। सङ्गीताले 57 देखि 60 केजी तौल समूहमा आर्मीकी सबिना श्रेष्ठलाई हराइन्। मालाले 48 देखि 51 केजी तौल समूहमा आर्मीकै विमला श्रेष्ठलाई पराजित गरिन्। 46 देखि 48 केजी तौल समूहमा पुलिसकी दिवाना शेर्पाले आफ्नो विभागका लागि एकमात्र स्वर्ण जित्ने क्रममा प्रदेश 5 की सुशीला थापालाई हराइन्। यसैगरी पुरुषको 49 केजीमा एपीएफका प्रदीप महर्जन, 52 केजी तौल समूहमा आर्मीका प्रेम चौधरी 52 केजी तौल समूहमा र एपीएफका विक्रम परियार फाइनलमा प्रवेश गरेका छन्। यस्तै 56 केजीमा एपीएफका पुरन राई, 60 केजी तौल समूहमा आर्मीका एक बहादुर घले उपाधि नजिक पुगे। पुलिसका भूपेन्द्र थापा र एपीएफका सोनाम कार्कीले 64 केजी तौल समूहको उपाधिका लागि खेल्नेछन्। 69 केजीमा आर्मीका विष्णुप्रसाद घले र एपीएफका विकास लामाले उपाधिको भिडन्त पक्का गरेका छन्। 75 केजी तौल समूहमा एपीएफका सुमन कार्की र आर्मीका दीपक श्रेष्ठ फाइनलमा पुगेका छन्।
विभागीय team APF Manokamana Pokhara cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। जापानको रिसो विश्वविद्यालयलाई पेनाल्टी सुटआउटमा हराउँदै एपीएफ प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। निर्धारित र अतिरिक्त समयको खेल गोलरहित बराबरी भएपछि खेलको निर्णय टाइब्रेकरमा भएको थियो, जसमा एपीएफले 4-1 ले बाजी मार्यो। एपीएफका तर्फबाट सुदीप सिक्राकार, आशिष लामा, राजीव लोप्चाङ र राजु नगरकोटीले गोल गरे। रिसोका लागि ताकुया हितोमीले मात्र एक गोल गरे। नात्सुमी ताकेदाको प्रहार गोलकिपर राजु योगीले बचाउ गरे भने ताउतो योसिनोको प्रहार पोस्टबाट बाहिर गयो। पोखरा कप खेल्न जापानको विश्वविद्यालयको टोली नेपाल आएको थियो। एपीएफले उपाधिका लागि मनाङ र डल्फिन्सको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। स्वास्थ्य, पर्यावरण र पर्यटन सँगसँगै भन्ने नाराका साथ उदयपुरमा राइट टु कोसिटप्पु 2075 सुरु भएको छ। गाईघाटबाट बिहान सुरु भएको साइकल यात्रा बेलटार बजार, रामपुर हुँदै चतारा पुग्ने र भोलि पुनः गाईघाट पुग्ने कार्यक्रम रहेको छ। जिल्ला साइक्लिङ सङ्घ उदयपुरले आयोजना गरेको यात्रामा 200 साइकल यात्री सहभागी छन्। मैनामैनी कोसिटप्पु बरहा क्षेत्रको पर्यटन विकासका लागि यात्राले सहयोग पुग्ने आयोजकले बताएका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा मुख्य समाचारहरू फेरि एकपटक। सहमति जुटाउन नसकेपछि अपूरो प्रतिवेदन बुझाउने नेकपा समायोजन कार्यदलको तयारी, सरकारप्रति अध्यक्ष दाहालको चर्को असन्तुष्टि। निजामती सेवामा एक पटकभन्दा बढी आरक्षण नपाइने विधेयक संसदमा, सहसचिवमा खुल्ला प्रतिस्पर्धा हटाउने सरकारको प्रस्ताव। संवैधानिक अंगको भूमिकामा मुख्यसचिव रेग्मीको अस्वाभाविक टिप्पणी, भन्छन् महालेखाले बेरुजो औल्याउने सन्दर्भमा समस्या छ। राज परम्परा तोड्दै थाइल्याण्डकी राजकुमारी सक्रिय राजनीतिमा, राजा महावजिराकी दिदी बनिन् प्रधानमन्त्रीको उम्मेद्वार। र खराब मौसमका कारण धनगढी प्रिमियर लिग 2 दिनपछि सर्यो, सोमबारदेखि प्रतियोगिता गर्ने आयोजकको निर्णय। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।